विश्वकप जित्न आएका फ्रान्स र इंग्ल्यान्ड तेस्रो स्थानका लागि भिड्दै लियोनल मेसीलाई पछि पार्दै किलियन एम्बापेले जित्लान् त गोल्डेन बुट? आउनुहोस्, सूत्र स्पोर्ट्सको फिफा विश्वकप 2026 विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। तेइसौं संस्करणको विश्वकप उपाधि जित्ने लक्ष्यमा रहेका युरोपेली फुटबलका दुई पावर हाउस फ्रान्स र इंग्ल्यान्ड आज राति 2:45 बजेदेखि तेस्रो स्थान हासिल गर्नका लागि प्रतिस्पर्धा गर्दैछन्। हुन त विश्वकपकै सबैभन्दा निराश मध्येको एक खेलका रूपमा रहेको यो खेलमा जित हारले खासै अर्थ राख्दैन। तेस्रो स्थानको भिडन्तका लागि फ्लोरिडा पुगेका दुवै टिम सेमी फाइनलमा भोगेको हारका कारण निराश रहेका कारण यो खेलको चर्चा र उत्साह भने निकै कम छ। फिफा विश्वकपको सेमी फाइनल चरण प्रवेश गर्दासम्म सबैभन्दा अब्बल टिमका रूपमा चर्चा गरिएको साबिक उपविजेता फ्रान्स युरोपेली च्याम्पियन स्पेनले खडा गरेको बलियो रणनीति सामु धराशयी हुँदै 2-0 को गोल अन्तरले स्तब्ध हुँदा 1966 पछि विश्वकप जित्ने लक्ष्य रहेको इंग्ल्यान्ड पनि सुरुवाती अग्रताका बावजुद अधिक रक्षात्मक खेल खेल्दा साबिक विजेता अर्जेन्टिनाको हातबाट 2-1 गोल अन्तरले पराजित हुन बाध्य रह्यो। फ्रान्स र इंग्ल्यान्ड दुवैले सेमी फाइनलको हारलाई बिर्सेर तेस्रो स्थानको भिडन्तका लागि आफूलाई मानसिक र शारीरिक रूपमा बलियो बनाउनु पर्ने बाध्यात्मक अवस्था छ। सेमी फाइनलमा अर्जेन्टिनासँग पराजित भए लगत्तै इंग्ल्यान्डका प्रशिक्षक थोमस टचेलले यो खेललाई लिएर फ्रान्स र इंग्ल्यान्ड दुवैलाई कुनै रुचि नरहेको टिप्पणी गर्दै यो खेलमा आफ्नो दोस्रो रोजाइको टिमलाई मैदान उतार्ने संकेत गरेका छन्। हुन पनि फ्रान्स र इंग्ल्यान्ड दुवै विश्वकप उपाधिका दावेदार मात्रै थिएनन्। किलियन एम्बापे नेतृत्वको फ्रान्सले यसपटक उपाधि जित्ने भविष्यवाणी सहित अर्बौं डलरको बाजी समेत लगाएको अवस्थामा फ्रान्सको अप्रत्याशित बहिर्गमनले सबैलाई निराश बनाए पनि दुवै टिमका लागि यो खेल आफ्नो प्रतिष्ठा कायम राख्ने अर्थमा महत्त्वपूर्ण छ। इंग्ल्यान्डसँगको भिडन्त लगत्तै प्रशिक्षकका रूपमा डिडियर डेस्च्याम्पले फ्रान्सेली टिमको नेतृत्व छोड्न लागेका कारण उनका लागि पनि यो खेल निकै महत्त्वपूर्ण छ। 14 वर्षदेखि विश्व फुटबलको सुपर पावर फ्रान्सको नेतृत्व सम्हालेका डेस्च्याम्पले सन् 2018मा आफ्नो टिमलाई विश्व विजेता बनाउँदा 2022मा अर्जेन्टिनासँग पराजित हुँदै उपविजेतामा सीमित हुँदा यसपटक सेमी फाइनलमै सीमित भए। तेस्रो स्थानको खेल दुवै टिमका लागि सान्त्वना जित मात्रै हुने भए पनि फ्रान्सेली कप्तान एम्बापेका लागि भने यो खेल निकै महत्त्वपूर्ण छ। अर्जेन्टिनी कप्तान लियोनल मेसी समान 8 गोल गरेर गोल्डेन बुट दौडमा रहेका एम्बापेलाई इङ्ग्लिस डिफेन्सलाई ध्वस्त पार्दै आफ्नो गोल संख्या बढाउने ध्याउनमा रहँदा विश्वकपमा समान 6 गोल गरेका इङ्ग्लिस कप्तान ह्यारी केन र जुड बेलिङ्गम पनि सबैभन्दा बढी गोल गर्ने होडमा छन्। इङ्ग्लिस कप्तान केनका लागि सम्भवतः विश्वकपकै अन्तिम खेल हुन सक्ने हुनाले उनका लागि पनि यो खेलको विशेष अर्थ छ। बायर्न स्टार केन यसै महिना 33 वर्षका भएका कारण उनले सन् 2030 को विश्वकपमा सहभागिता जनाउने बारे आशंका भए पनि केनले यो विषयमा कुनै टिप्पणी गरेका छैनन्। अर्कोतर्फ गोल्डेन बुटका साथै विश्वकपकै सर्वकालीन गोलकर्ता बन्ने दौडमा रहेका एम्बापेले विश्वकपका 21 खेलमा 20 गोल गर्दै लियोनल मेसी भन्दा केवल एक गोलले पछि रहेका एम्बापे आजको खेलमा कम्तीमा 2 गोल गर्न सके विश्वकपकै सर्वकालीन गोलकर्तामा एकल अग्रता कायम गर्ने सम्भावना भए पनि फ्रान्स र इंग्ल्यान्ड दुवै टिमका प्रशिक्षकले के कस्ता खेलाडीलाई अवसर दिन्छन् त्यसले यो टिममा कुन टिमले जित निकाल्छन् भन्ने निश्चित हुनेछ। जारी विश्वकपको लयलाई हेर्दा सेमी फाइनलमा पराजय बेहोर्नका बावजुद फ्रान्सेली कप्तान किलियन एम्बापेले मेसीलाई पछि पार्दै गोल्डेन बुट जित्ने सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो पूर्वानुमान व्यक्त गर्न नभुल्नुहोला। फिफा विश्वकप 2026 सहित महत्त्वपूर्ण खेलकुद अपडेटका लागि सूत्र स्पोर्ट्स हेर्दै गर्नुहोला।